समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाज्यूलाई हार्दिकताका साथ स्वागत गरौँ र कार्यक्रमका अध्यक्षज्यूलाई पनि म अनुरोध गर्छु माल्यार्पणका लागि। धन्यवाद। जुन बेला कतिपय अवस्थामा नेपाली नागरिकहरूले आफ्ना सपनाहरू पूरा गर्न सकिरहेको अवस्था पनि थिएन र पुस्तकका लेखक डाक्टर डिला सङ्ग्रौला पन्तज्यूप्रति बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
किसिमको पुस्तकले भन्छ, उहाँका भावनाहरू व्यक्त भएका छन्। अरू भोलिका दिनमा पछाडि पर्नुका कारणको कुरा गर्दाखेरि सहभागितामूलक कुराकानीको बडो।
डाक्टर डिला सङ्ग्रौलाको जो किताब छ नेपालीको सपना अधुरै भन्ने, मैले धेरै पढ्न त पाएको छैन, तर म अवश्य नै पढ्ने विचार गरेको छु। उहाँले अघिल्लो पल्ट पनि एउटा किताब लेखिसक्नु, त्यस किताबको अहिले लोकार्पण भइरहेको छ। उहाँ चाहिँ अत्यन्तै मेहनती महिला हुनुहुन्छ। उहाँ कहिले नथाक्ने त्यस्तो चाहिँ महिला हकका लागि लडिरहेको व्यक्ति पनि हो। र के कुराहरू अघि पूर्ववक्ता मित्रले भन्नुभएको छ त्यो अत्यन्तै समसामयिक छ। त्यसका बावजुद पनि अहिले महिलाहरू नेपाल मात्रै यस्तो देश हो जुन देशमा 33% महिलाहरू हरेक ठाउँमा चाहिँ नि उनीहरूलाई अधिकार दिएको छ, उनीहरूले पाउँछन्। र अघि नेपालमा पनि हाम्रो पार्टीले पनि 33% महिलाहरूलाई चाहिँ नि आरक्षण दिएको छ। त्यसकारण 33% महिलाहरूलाई आरक्षण दिएको छ। त्यति मात्रै होइन, स्थानीय तहसम्म हेर्ने हो भने 40-41% महिलाहरूलाई चाहिँ नि आरक्षण व्यवस्था छ। यस्तै चाहिँ नि अब राष्ट्रपति उपराष्ट्रपतिमा एउटा महिला, सभामुख उपसभामुखमा एउटा महिला लगायत धेरै ठाउँमा चाहिँ नि महिलाहरू जस्तो मेयर डेपुटी मेयरमा एउटा महिला, त्यस्तै चाहिँ नि गाउँपालिकादेखि सबै ठाउँमा चाहिँ महिलाहरूलाई हामीले आरक्षण दिएका छौँ, अगाडि बढाएका छौँ। यस मानेमा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ अत्यन्तै समावेशी समानुपातिक रूपमा पूर्ण रूपमा छ। त्यो दलित जनजाति आदिवासी सबैलाई हामीले आरक्षण व्यवस्था गरेका छौँ। यस मानेमा नेपाल र नेपाली काङ्ग्रेस पनि सबैको पार्टी बनेको छ। त्यसमा चाहिँ नि भोलिका दिनमा अझ बढी चाहिँ नि यो मतदाताहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भोलि राष्ट्रिय चुनावमा। त्यसकारण मतदाताहरू पनि आफ्नो आफ्नो क्षेत्रमा बढी से बढी महिला मतदाता, दलित जनता, जनजाति मतदाता सबैको पनि आकर्षण बढाउने काममा मलाई विश्वास छ। महिला नेतृहरूले गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। अरू त धेरै मैले भन्नु यहाँ केही छैन। किताब अवश्य नै महत्त्वपूर्ण किताब छ भन्ने मलाई लागेको छ मलाई। यो काममा चाहिँ डाक्टर डिला सङ्ग्रौलालाई अझ बढी राम्रो राम्रो किताब, यस्तै किताबहरू लेख्न प्रोत्साहित गरोस् र प्रोत्साहित हुनेछ भन्ने विश्वास लिएको छु। मलाई चाहिँ डाक्टर डिला सङ्ग्रौलालाई भोलिका दिनमा पनि हार्दिक हार्दिक शुभकामना र बधाई दिँदै आफ्ना कुराहरू यति भन्छु, किनभने म धेरै साहित्यकार पनि होइन, म राजनीतिमा लागेको व्यक्ति, यस्तो किताबहरू मैले लेखेको पनि छैन। मलाई विश्वास छ अब डिलाजीले अझ योभन्दा पनि अगाडिको दिनमा पनि राम्रो राम्रो किताबहरू लेख्नुहुन्छ महिला हकका सम्बन्धमा भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।